रासपाको हाम्रो जुन सभापति रबि लामिछाने अहिले यतिखेर जेलको काल कोठरीमा बस्नु भएको छ हैन। उहाँलाई चाहिँ तपाईको यो जुन एमाले काङ्ग्रेसको जुन सरकार हुँदाखेरि उहाँलाई चाहिँ एकदम योजनाबद्ध तरिकाले फसाइएको हो हैन। यसमा चाहिँ यो तपाईले चाहिँ यो जुन अहिले हाम्रो यो सर्वोच्च अदालतले चाहिँ कहिले मिसिल फाइल लिएर आइज, कहिले यो फाइल लिएर आइज, कहिले त्यो फाइल लिएर आइज, कहिले यता लैजा, कहिले उता लैजा भन्ने यो चाहिँ अहिले हाम्रो जुन चलिरहेछ नि, यो तपाईको त्यतिखेर तपाईको जुन यो हाम्रो यो ओखली मुखे छ नि, जुन यो एमालेको यो ओखली मुखेले चाहिँ यो जुन हाम्रो यो पत्रकार खरेलजीसँग चाहिँ त्यो इन्टरभ्यू मैले हेरेको थिएँ। अनि त्यसपछि उहाँले चाहिँ के भन्नुभएको थियो भने रबि लामिछाने कुनै पनि सहकारीमा अहिलेसम्म कुनैमा पनि ऊ संलग्नता छैन, उसको कुनै पनि ल्याप्चे हस्ताक्षर काहीँ पनि छैन, रबि लामिछाने एकदम निर्दोष छ भनेर उसले त्यतिखेर हाम्रो खरेलजीसँग भन्नुभएको है। त्यतिखेर यो सारा दुनियाँ संसारलाई थाहा छ। अनि त्यसपछि उनीहरूले अब रबि लामिछानेलाई कसरी फसाउने त, अब रबि लामिछानेलाई अब उता कुनै पनि सहकारीमा आफ्नो संलग्नता छैन हैन, अब कसरी फसाउने भनेर त्यसपछि उनीहरूको जुन यो गगन थापा अनि त्यसपछि जुन यो एमालेको त्यतिखेरको तत्कालीन प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो हैन, त्यसपछि उनीहरूको चाहिँ मेरो विचारमा उनीहरूले बसेर चाहिँ अब यो मिसिल फाइल चाहिँ कसरी बनाउने, यसलाई चाहिँ के गर्ने भनेर त्यतिखेर उनीहरूले चाहिँ योजनाबद्ध तरिकाले चाहिँ त्यो फाइल बनाएर चाहिँ अनि त्यसपछि अब रबि लामिछानेलाई कसरी चाहिँ फसाउन सकिन्छ भनेर फाइल बनाएर र पेश गरेर योजनाबद्ध तरिकाले फसाएको हो भन्ने सारा दुनियाँ संसारलाई थाहा छ।
हिजोको दिनमा रबि लामिछानेलाई कसैले फसायो होला, त्यो स्वाभाविक थियो। अहिलेको सरकारमा अधिकांश व्यक्तित्व जो बस्नु भएको छ रविकै पक्षमा वकालत गरेका, हिजो रवि निर्दोष छन् भनेका व्यक्ति बसिरहेको अवस्था छ, तर पनि रवि छुट्न सकेको छैन नि।
यस्तो छ, तपाईले यो जुन अहिलेको हाम्रो चाहिँ यो हामीले कसरी बुझ्नुपर्छ भने अहिले जुन हाम्रो यो नयाँ सरकार यो जुन छ नि हाम्रो अहिलेको यो नयाँ, हिजो सुशीला कार्कीज्यूले के भन्नुभएको थियो भने रबि लामिछाने एउटा निर्दोष व्यक्तिलाई कहिले चितवन लिएर गएको छ, कहिले चाहिँ तपाईँको बुटोल लिएर गएको छ, कहिले काठमाडौँ झिकालेको छ, चाहिँ एकदम धेरै दुःख दिएछ, रबि लामिछाने निर्दोष भनेर चाहिँ उहाँले त्यतिखेर पनि भन्नुभएको हो होइन।
हो।
तर आज चाहिँ उहाँको मुखबाट चाहिँ रबि लामिछाने निर्दोष भन्दै गर्दाखेरि आज चाहिँ उहाँले चाहिँ मेरो विचारमा चाहिँ यो जुन अहिलेको यो नयाँ छ नि, यो नयाँ जेनेरेसनको जुन बालेन, त्यसपछि यो अब चाहिँ यो बालेन, यो अहिले बालेनको कारणले गर्दाखेरि पनि हो कि भन्ने मलाई चाहिँ कता कता शङ्का लागिरहेछ। के कारण भन्दाखेरि अब रबि लामिछाने जनताको एकदम मनमा बसेको रबि लामिछाने हो होइन। जनताको मनमा बसेको रबि लामिछानेलाई चाहिँ अब मभन्दा अगाडि रबि लामिछाने जाने भयो भनेर चाहिँ यो बालेनकै षड्यन्त्र हो कि भन्ने चाहिँ मैले फिल गरेको छु।
अब तपाईको त्यो फिल हो भनेदेखि भर्खरै मात्र रबि लामिछानेलाई भेट्न बालेन शाहको अति प्रिय पात्र नखु पुगेको समाचार पनि सार्वजनिक भएको छ, आधिकारिक रूपमा खुलेको छैन। अब रवि, बालेन, हर्क आफै, गोपी हमाल, कुलमान घिसिङ जस्ता व्यक्तिहरू मिलेर जाने तयारी भइरहेको छ अरे। तपाईकै सभापतिले नखुबाट भित्री रणनीति अब युवा एकजुट बनाउनु पर्छ भनेर लागि पर्नु भएको पनि छ भन्ने छ नि।
अब रबि लामिछानेलाई उनीहरूले चाहिँ जेलमा राखेर चाहिँ होइन अब चाहिँ हामी अगाडि जान्छौँ भन्ने लागेको थियो होला बालेनजीलाई होइन मेरो विचारमा। अब चाहिँ उहाँले चाहिँ दिवा सपना देखे हुन्छ, अब चाहिँ रबि लामिछाने भन्दा म अगाडि जान्छु भन्नुभयो भने उहाँको चाहिँ त्यो दिवा सपना हुन्छ। किन थाहा छ? अब चाहिँ बालेनको जुन अस्तिको स्ट्याटस आएको थियो नि एउटा रातिको जुन त्यो अब यो चाहिँ अलि म चाहिँ भनिदिन्छु मिडियामा, यो सबै सारा संसारलाई थाहा भएको कुरा हो। उहाँले जुन फक भन्ने एउटा चाहिँ त्यो दुनियाँलाई गाली गरेर एउटा चाहिँ त्यो हाल्नु भएको थियो नि जुन स्ट्याटस, त्यसपछि उहाँले 2 घन्टामा डिलिट गर्नुभयो नि हो। त्यो स्ट्याटस हालिसकेपछि चाहिँ त्यसपछि चाहिँ अनि त्यसपछि जनता आक्रोशित भयो होइन। अनि उहाँले चाहिँ योजनाबद्ध तरिकाले चाहिँ रबि लामिछानेलाई चाहिँ रबि लामिछाने भन्दा म अगाडि जान्छु भनेर चाहिँ योजनाबद्ध तरिकाले फसाएकै हो उहाँले। उहाँको चाहिँ यो जुन सुशीला कार्कीको सरकारसँग यो अहिले जुन जेनजीको सरकार भनेको छ नि, यो जेनजीको सरकार होइन। तपाईँको जुन जेनजीको सरकार चाहिँ के अरे 38 वर्षको जेनजीको चाहिँ युवा जेनजीको हुन्छ, जुन यो सुदन गुरुङ जुन भर्खरको चाहिँ 25 वर्ष तलतिरको लिडर हुनुपर्ने हो नि जेनजीमा पनि होइन। यो चाहिँ बालेनको नेतृत्वमा भएको हो कि यो सबै अहिले जुन सरकार बनेको छ, यो जे जे भएको छ यो सबै बालेनको नेतृत्वमा भएको हो।
अब अरूलाई त्यसरी धारे हात लगाउने हो भने तपाईहरुको सभापति पनि त भित्र हुनुहुन्छ, तर सभापति भित्रै राखेर पार्टी चलाइराख्नु भएको छ तपाईहरुले।
यदि सुदन गुरुङमाथि औँला उठाउने हो भने रबि लामिछानेमाथि औँला उठाउने कि नउठाउने?
रबि लामिछानेलाई तपाईँले के हिसाबले औँला उठाउने भन्नुभयो ल भन्नु त?
हेर्नुहोस् त, अहिले पार्टीमा दोस्रो व्यक्ति जो सभापति हुनुपर्छ भनेर पार्टीमा आवाज नउठेको पनि होइन र रबि लामिछानेको बिना उपस्थिति अहिले पार्टीका विभिन्न केन्द्रीय बैठकहरू सञ्चालन भइरहेको अवस्था छ।
हजुर,
रबि लामिछानेले कति बेला निर्णय गर्ने, यहाँ बोलेका कुरा कति बेला सुन्ने, त्यसपछिबाट तपाईँहरूको पार्टी कसरी अगाडि बढ्ने भन्ने अगाडि बढ्छ नि त। सुदन गुरुङमाथि यदि साँच्चीकै उनी जेन्जी होइनन् भने तपाईँको सभापति पनि त फेर्नुहोस् न। तपाईँहरू आफैले भन्नुभएन जान्नेलाई छान्ने।
होइन, जेनजी आन्दोलनमा चाहिँ 38 वर्षको मान्छे चाहिँ तपाईँको जेनजी कसरी हुन्छ ल भन्नु न मलाई। 38 वर्षको मान्छे जेनजी चाहिँ कसरी हुन्छ? हिजो चाहिँ त्यही सुदन गुरुङ चाहिँ रबि लामिछाने गलत हो, रबि लामिछाने चाहिँ रबि लामिछाने जस्तो मान्छेलाई चाहिँ सरकारमा ल्याउनु हुँदैन भनेर त्यही सुदन गुरुङको मुखले भन्ने। अनि अहिलेको तपाईँको कता कता मिडियातिर मैले सुनिरहेको हुन्छु होइन, रबि लामिछानेलाई चाहिँ 8 घन्टा बयान लियो, यस्तो गर्यो, रबि लामिछाने चाहिँ निर्दोष हो भनेर त सुदन गुरुङकै मुखबाट भनिएको छ नि। हो, अब चाहिँ यो देशमा रबि लामिछाने को रहेछ भनेर चाहिँ अब जेनजीहरूले चिन्दैछ, याद गर्नु। अब चाहिँ यतिखेर आएर चाहिँ रबि लामिछानेको खाँचो चाहिँ अब जेनजीहरूलाई भइरहेको छ। रबि लामिछानेले तपाईँको जुन जेनजीले उठाएको माग छ नि, रबि लामिछानेले जेनजीले उठाएको माग चाहिँ उनले चाहिँ टेलिभिजन चलाउँदै गर्दाखेरि टेलिभिजनदेखिबाट उठाएको आवाज हो यो। जुन हाम्रो जेनजीले अहिले यो प्रत्यक्ष राष्ट्रपति चाहियो भनेर चाहिँ जुन अहिले जेनजीहरूको माग छ नि, हामीलाई सुशासन समृद्धि नेपाल चाहियो भनेर जुन मागहरू उठाएको छ नि, हो यो रबि लामिछानेले पार्टी नखोल्दै गर्दाखेरि टिभीबाटै खबरदारी गरेर त्यसपछि आएको हो।
अहिले आएको जेन्जी हिजोको रविको आवाज हो
अहिले आएको जेनजी हिजोको रविको आवाजै हो नि, त्यही त हो नि। अहिले जेनजीले जुन मुद्दा उठाएर आएको छ हिजोदेखि तपाईँको टेलिभिजन खोल्दै गर्दाखेरि अहिले जुन रबि लामिछानेले चाहिँ त्यही मुद्दा उठाउँदै आएको होइन भने तपाईँको त्यत्रो 25वटा फाइल खोलियो भने कसैको आँट हिक्मत, कसैको साथ थियो, कसैलाई हतगडी लाउन नसक्ने तपाईँको कैलाश सिरोलाई हतगडी लाएर देखाइदियो रबि लामिछानेले।
होइन? त्यसो भए अहिले सडकमा भएको विद्रोह चाहिँ रबि लामिछानेले गरेका हुन् कि होइनन्? यदि जेन्जीले अहिलेको जेन्जी हिजोको रबि लामिछानेको आवाज हो भने अहिले गरेको विद्रोह, अहिले भएको राज्यको क्षति चाहिँ रबि लामिछानेले गरेको।
अहिले जुन होइन होइन, त्यो कदापि रबि लामिछानेले गरे होइन। तपाईँले के बुझ्नुपर्छ भने मान्छेले चाहिँ यो फलानु बाहिरी घुसपेट छिर्यो रे, बाहिरी के के छिर्यो रे, के के तत्त्व छिर्यो रे, के के तत्त्वले गर्यो भन्छ नि। यो भनेको तपाईँले यसरी बुझ्नु चाहिँ यो युवाहरूको फ्रस्ट्रेसन हो, यो युवाहरू जुन आक्रोश हो, यो युवाहरूको यो भित्रबाट आएको आक्रोश हो, त्यो आक्रोशलाई पोखेको हो। यो कसैले यो जेनजी आन्दोलन भनेर यो कसैले जेनजी आन्दोलन गरेको पनि होइन, होइन। सबै तपाईँहरू जस्ता व्यक्ति, जस्तै म जस्ता जुन व्यक्तिहरू छ नि, आज तपाईँको नेपालमा केही गर्छु भन्दा पनि छैन, तपाईँको विदेश नगए पनि, विदेश नगइकन कुनै पनि उपाय नभएको कारणले गर्दाखेरि आफूभित्रको यो आक्रोश निकालेको हो। यो कसैले योजनाबद्ध तरिकाले गरेको यो जेनजी आन्दोलन हुँदै होइन।
यो
यो योजनाबद्ध तरिकाले गरेको जेनजी आन्दोलन हुन्थ्यो भने यसको लिडर त जेनजी हुन्थ्यो होला नि त, सुदन गुरुङ किन हुन्थ्यो? बालेनको नेतृत्वमा यो सरकार किन बन्थ्यो ल भन्नु त?
त्यसो भए सुदन गुरुङ र बालेन्द्र शाहलाई राजसभाका नेता र तपाईँकै पार्टीले चाहिँ किन समर्थन गर्यो? जति बेला 23 गतेको घटना घटिसकेपछि हामी जेन्जीको पक्षमा छौँ, जेन्जीलाई साथ दिन्छौँ भनेर सम्पूर्णले सामूहिक रूपमा किन राजीनामा बुझाए?
हो, अब यहाँनिर कुरो आउँछ होइन। रासपाले चाहिँ जेनजी आन्दोलनमा रबि लामिछानेले त्यतिखेरै जुन जेलबाट रबि लामिछाने भागो भनेर दुनियाँ नाना दुनियाँ रबि लामिछानेले दुनियाँ दोष आक्षेपहरू लाग्यो नि, विभिन्न थरी मान्छेहरूले आक्षेप लाग्यो नि। त्यसपछि रबि लामिछाने अहिले के हो भन्ने क्लिन भयो नि, त्यतिखेर जेलबाट किन निस्किया रहेछ, के गर्न निस्किया रहेछ भन्ने त त्यतिखेर अब क्लिन भयो नि त। हो, अब कुरो यहाँनिर कसरी यहाँनिर कुरो आउँछ भने होइन, रबि लामिछानेले त्यतिखेरै भन्नुभएको थियो, लाइभमा पनि भन्नुभएको थियो, तपाईँको के भन्नुभएको थियो भने रबि लामिछानेले यहाँ जेनजी आन्दोलन भएको छ, यसको समर्थन हामी गर्छौँ, ठिक छ, तर यहाँ कुनै पनि घुसपेट होला, जेनजी आन्दोलनको नाउँमा यहाँ घुसपेट हुने विभिन्न थरी होला, तर यो चाहिँ नहोस् भनेर त त्यतिखेरै रबि लामिछानेले आकलन गरेर त्यतिखेरै भन्नुभयो नि। तर घुसपेट भयो कि भएन ल भन्नु। आज 38 वर्षको रासपाको लिडर छ भने सुदन गुरुङ, 38 वर्षको मान्छे रासपाको लिडर छ ल हेर्नु न, जेनजी हो सुदन गुरुङ, कहिले घुसपेट भयो कि भएन ल भन्नु? जेनजीको नाउँमा जेनजीले भनेको सरकार बन्यो यहाँ, जेनजीले त जेनजीकै सरकार बन्नु पर्थ्यो भनेर भनिरहेको थिए। त्यत्रो त 83-84 वर्षको हजुरआमालाई चाहिँ त्यो जेनजीले उ गरेर त्यो जेनजीको माग अनुसार चाहिँ भएको हो र भने यो सरकार बन्यो हो र भने जेनजीको माग अनुसार बनेको सरकार भए त अहिले जुन यो हत्यारा केपी ओली, जुन रमेश लेखक, काठमाडौँको यो जुन अहिले यो गएको सरकारको सिडिओ, यिनीहरू समातेर जेल हाल्थ्यो होला नि त। अहिले जेनजी नै समातेर जेल हालिरहेको छ। अब तपाईँले के बुझ्नु भने होइन, मान्छेले के भन्ठानिरह भने अब के गरी चुनाव भयो भने सबभन्दा नेपालमा सबभन्दा 35 वर्षसम्म लुटेर राखेको पैसा छ एमाले काङ्ग्रेस माओवादीसँग होइन।
अब त्यो पैसा उनीहरूले अब त्यो पैसा चलन गराएर त्यसपछि भोट किनेर चाहिँ अनि त्यसपछि यिनीहरूले चुनाव लड्यो भने अब सत्ता चाहिँ यिनीहरूकै हातमा आउनु पनि सक्छ है। यो चाहिँ एकदम नेपाली जनताहरूले यसमा चाहिँ एकदम विचार गर्नुपर्ने हुन्छ। यदि एमाले काङ्ग्रेसको हातमा सत्ता गयो भने अब 20,000 जुन लिस्टमा बसेको छ नि जेनजी, त्यो सर्लक्कै जेल जाने हो। यो कुरो जेनजीले पहिले बुझ्न सकेन, रबि लामिछाने को हो, रबि लामिछाने के हो भनेर चिन्न नसक्दाखेरि अब चाहिँ जेनजीको अब चाहिँ दुःख पाउने चाहिँ मैले देखाएको छु जेनजीले।
तर जेनजीले अहिले सुदन गुरुङले पनि रवि बालेन मिल्नुपर्छ, कुलमान हर्क मिल्नुपर्छ, यी नयाँ पुस्ता भनेका वैकल्पिक राजनीतिक धारबाट उदाएका सम्पूर्ण व्यक्तित्वहरू मिलेर अघि बढ्नुपर्छ, रविले छुट्नुपर्छ, रविले छुटकारा पाउनुपर्छ भनेर त रविकै पक्षमा वकालत भइरहेको
हो। अब रबि लामिछाने जेनजीले चिने नि त, एमाले काङ्ग्रेस को हो, रवि को हो भन्ने कुरा त अब चिने नि त बल्ल अब चिने के। अब रबि लामिछानेले चाहिँ जेनजीको मुद्दा कसरी उठाएको रहेछ होइन, रबि लामिछाने को रहेछ, रबि लामिछाने चाहिँ देशलाई चाहिने व्यक्ति हो कि होइन रहेछ भन्ने कुरो अब बुझे के जेनजीले।
अहिले सुदन गुरुङले ठिक भने
सुदन गुरुङले अब चिन्यो नि त बल्ल। अब त्यतिखेर रबि लामिछानेलाई गृहमन्त्री के बनाइदिया भए होइन, त्यतिखेर रबि लामिछानेको चाहिँ मुद्दा ऊ छिनोफानो गरेर रबि लामिछानेलाई जुन अहिलेको गृहमन्त्री फालेर यो अहिले रबि लामिछानेलाई गृहमन्त्री गरिदिएको भए एमाले काङ्ग्रेसको पुरै ढुकढुकी सास जुत्तो पनि रहने थिएन। के भने तपाईँले? रवि लामिछानेले गृहमन्त्री हुँदा गरेको काम हेर्न, भ्रष्टाचारीहरूको कसरी पुरै मुहार थुक पनि निस्किन नसक्ने बनाइदिएको थियो नि त्यतिखेर बनाउनु त रबि लामिछानेले।
त्यति पावर थियो।
हो, अब चिन्यो कि रबि लामिछाने?
तर यसबीचमा पनि त राजसपाले आफूले सरकार चलाउँदै गर्दा पनि त गरेका त्रुटिहरू धेरै छन् जो सार्वजनिक भएका छन्। तपाईँहरूले भन्नुभएको होइन, हामीलाई 90 दिन समय दिनुहोस्, 90 दिन दिँदा पनि केही गर्न सक्नु भएन नि,
यस्तो हो नि त, त्यो त 90 दिनमा केही हुन्छ ल भन्नु त।
अनि किन बोल्नु भयो त?
रासपालाई 2/3 दिनु पर्यो नि। रबि लामिछाने गृहमन्त्री हुँदा त गरे हो नि, त्यत्रो आर्मीको त के अरे त्यत्रो पुलिसको डिएसपीदेखिबाट पुलिसको तपाईँको एसएफसीदेखि लिएर पुलिसको एउटा हवलदार सिपाहीदेखि लिएर सबैले रबि लामिछाने जस्तो चाहिँ गृहमन्त्री हुनुपर्छ भनेर वाइ वाइ गरे होइन भने त्यतिखेर रबि लामिछानेले त धेरै राम्रो काम गरे हो त गृहमन्त्री हुँदाखेरि।
भनेपछि नखुमा रहेका तपाईँको सभापति रबि लामिछानेलाई उनकै सुरक्षा दिने प्रहरीले पनि ताली बजाएका थिए कुनै बेला।
बजा थिए रबि लामिछानेलाई त जहाँ भेटे नि एउटा सानो उसले सुद्धा सल्युट गरेर हिँड्थे भने, बाटोमा हिँड्दाखेरि पनि रबि लामिछानेलाई जहाँ भेटे पनि सल्युट, तपाईँ जस्तो गृहमन्त्री चाहिन्छ, तपाईँ जस्तो गृहमन्त्री हुँदाखेरि हाम्रो देशले अलिकति सुशासन र समृद्धि चाहिँ जनतामा सुशासन के हो भन्ने कुरा त्यतिखेर रबि लामिछाने गृहमन्त्री हुँदाखेरि त देखिएको थियो त होइन। अब यो एमाले जुन छ नि, अब यो एमाले र काङ्ग्रेसले चाहिँ देश बनाउँछ भन्नु र होइन, यो सूर्य चाहिँ यता यो जुन पश्चिमपट्टिबाट उदाउँछ भन्नु एउटै हो होइन। तपाईँको तास खेलेर म धनी बन्छु भन्नु र होइन, एमाले काङ्ग्रेसले चाहिँ माओवादीले चाहिँ देश बनाउँछ भन्नु चाहिँ यो एउटै कुरा हो
तर यसरी अरूलाई तपाईँहरूले सराप्दै गर्दा, अरूको खेदो खन्दै गर्दा तपाईँकै पार्टी पनि त फुटको सङ्घारमा पुग्यो। जो दुवै नेता बाहिरी सक्नु भएको छ, कसैलाई जान्नेलाई छान्ने भन्नुभयो, अति जान्ने भयो भनेर कसैलाई फाल्नु पनि भयो, कसैलाई आरोप लागेकै भरमा 24 घन्टा पनि उनको पद टिकाउनु दिनु भएन। तर सभापतिलाई यति धेरै आरोप लाग्दा पनि तपाईँहरूले उहाँहरूकै जिउ जिउ चाहिँ किन गरिराख्नु भएको छ?
होइन नि। हामीले जिउ जिउ गरेकै छैन, रविको काम हेरेर जिउ जिउ गरेको हो। रविले तपाईँको विदेशमा बसेको चेलीबेटीहरूलाई नेपाल उद्धार गर्यो। त्यसपछि नेपालमा भएको जुन यो भ्रष्टाचारको काण्डहरू थियो उसले टेलिभिजनमै बसेर जुन भ्रष्टाचारीहरूलाई खबरदार गर्यो होइन। अनि त्यसपछि एउटा तपाईँको सुत्केरी हुन नसकेर मान्छेहरू जुन मर्थे नि, जुन यो हुम्ला जुम्ला कर्णालीमा हो, त्यस्तो ठाउँमा रबि लामिछानेले हस्पिटल खोल्यो। त्यसपछि तपाईँको जुन यो कोरोना हुँदाखेरि मान्छेले अक्सिजन नपाएर तडपिरहेका थिए होइन, त्यस्तो ठाउँहरूमा उसले चाहिँ अक्सिजन नपाएर तडपिएको ठाउँमा त्यस्तो धेरै यो जुन भूकम्पदेखिबाट लिएर कोरोनामा रबि लामिछानेले त्यत्रो साथ सहयोग जनतामा गएर आफू बसेर त्यत्रो गर्यो हो। यो कारणले गर्दाखेरि रबि लामिछाने सभापति हामीलाई चाहिन्छ, रवि जस्तो व्यक्ति चाहिन्छ। रविभन्दा विकल्प अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापति अरू हुन हुँदैन भन्नुको कारण यही हो।
भनेपछि हिजो रबि लामिछानेले गरेका कामको प्रतिफल आज पाइरहेका छन्।
त्यही हो जनताले, नत्र त्यत्रो अब होइन, अब चुनाव भइदियो भने अहिले एमाले काङ्ग्रेसको सातो उड्नुको कारण किन थाहा? जुन तपाईँको यो सिमारामा त्यत्रो जुन यो आन्दोलन भयो नि हिजो अस्तितिर हो, त्यो सिमारामा आन्दोलन गरेकै एमाले काङ्ग्रेस मिलेर गरे हो त्यो आन्दोलन।
अनि
अब के गरे, अब 6 महिनामा चुनाव भइहाल्यो भने त राजसभाको 2/3 त 100% आउँछ। म त सारा तपाईँको चितवन पूर्व पश्चिम उत्तर दक्षिण सबै भेगतिर घुमिरहेको हुन्छु रासोपाको माहौल के छ भन्ने कुरा त मैले सबै सारा संसारमा देखिसकेको छु। एउटा तपाईँको बसदेखि लिएर होइन, एउटा तपाईँको चिया बेच्ने पसलदेखि लिएर एउटा रोडमा हिँड्ने एउटा चाहिँ तपाईँको व्यक्तिले शुद्ध रबि लामिछाने मान्छे व्यक्ति चाहिन्छ है, हाम्रो देशलाई रबि लामिछाने जस्तो व्यक्ति चाहिन्छ भनेर हिँडिरहेका छन् भने आज रबि लामिछानेलाई त एकचोटि हेर्नुपर्छ, अब घन्टीलाई हेर्नुपर्छ, एकचोटि चान्स दिनुपर्छ भनेर त सारा संसारले भनिरहेको छ त।
होइन तपाईँहरू होइन, काङ्ग्रेसलाई तपाईँहरूले बीपीको सिद्धान्तको बेचेर खाए, बीपीको सिद्धान्तको ब्याज खाएको आरोप लगाउनुहुन्छ, त्यो सही हो?
एकदम हो। तपाईँको यहाँ सुन्नु, भन्नु
तपाईँहरू पनि त एकछिन रोकेँ मैले तपाईँलाई, तपाईँहरू पनि त रबि लामिछानेले हिजो विदेशमा अलपत्र परेका नेपाली चेलीलाई उद्धार गर्यो भनेर त्यसको ब्याज रबि लामिछानेको टाउको बेचेर पार्टी चलाइरहनु भएको छ।
होइन होइन, त्यो होइन। तपाईँको जुन अहिले यो काङ्ग्रेसले बीपीको सिद्धान्त बेचेर काङ्ग्रेसले देश टाट पल्टाएर आफ्नो कार्यकर्ता पालेर देश टाट पल्टायो होइन। अनि त्यसपछि एमाले मदन भण्डारीको नाम बेचेर चाहिँ देश लुटेर चाहिँ पार्टी चलाएर पार्टीमा गुट गराएर टाट पल्टायो। माओले चाहिँ तपाईँको जुन यो माओवादीले चाहिँ माओको चाहिँ यो जुन खोल ओढेर होइन अहिले चाहिँ पार्टी नै सकायो कि। ल हेर्नु कस्तो हाँसो कुरो।
तपाईँहरूले पनि त रविको टाउको बेचिराख्नु भएको छ नि,
अहिले माओवादीको पार्टी चुनाव चिन्ह तारा अरे, ल हेर्नु त कसरी सकायो। हिजो यिनीहरू चाहिँ 10 वर्ष जनयुद्ध लडेर आउँदाखेरि चाहिँ आज चाहिँ यही तारो चुनाव चिन्ह ल्याउने भनेर आएका थिए यिनीहरू। यही थियो यिनीहरूको चाहिँ सपना यही थियो त।
होइन? तपाईँहरूले पनि त रबि लामिछानेको हिजोको ब्याज खाइरहनु भएको छ क्या। राजसभाले पनि, राजसभा पनि रबि लामिछानेको टाउको बेचेर खाइरहेको अवस्था छ
छैन। ल रासपाले कहाँनिर भ्रष्टाचार गरौँ मलाई भनिदिनु त ल।
होइन? भोलि यदि रवि हुन्न भने
रासपाले कति कति व्यक्ति लुटो, कहाँनिर भ्रष्टाचार गर्यो, कति जनतालाई दुःख दिए, कति के गरे, ल मलाई त्यो भनिदिनु त ल। छ अहिलेसम्म काहीँ कुनै प्रमाण भेटाएको छ? छ। अहिले रबि लामिछानेले एउटा सहकारी ठगको आक्षेप लाउँदै गर्दाखेरि अहिलेसम्म कहिले यो मिसिल फाइल लिएर कहिले त्यो फाइल लिएर भनेर अहिलेसम्म कुनै पनि यदि खा भए त त्यतिखेर रबि लामिछाने झ्याट्ट निकालेर जेल हाल्थ्यो होला नि त। किन कहिले ओल्लो अदालत, कहिले पल्लो अदालत, कहिले ओल्लो जिल्ला पल्लो जिल्ला गर्थ्यो? प्रमाण भएको भए अब निस्किन्छ रबि लामिछाने। अब बाघ हो रबि लामिछाने, बाघ हो। अब चाहिँ बाघको अब आक्रमण खतरा हुन्छ नेपालमा, हेर्दै जानु।
कहिले निक्लिँदै हुनुहुन्छ, कहिले निक्लिनुहुन्छ तपाईँको सभापति?
अब निस्किन्छ रबि लामिछाने। अब यो चुनावभन्दा अगाडि निस्किएन भने पनि दुई तिहाई आएर निकालिने हो रबि लामिछाने होइन। जनताले त्यसको मूल्याङ्कन गरेर त्यतिखेर जनता चाहिँ चुपो लाएर, अहिले चाहिँ चुपो लाएर स्याल बनेर बसिरहेछन्, त्यतिखेर अब चुनाव आएपछि बाघ बनेर जनता नै निस्किन्छन्। त्यसपछि रबि लामिछाने शेर बनेर जेलबाट निस्किनेछन्।
कि रबि लामिछाने निक्लेन भने तपाईँहरू रबि लामिछानेलाई भित्रै राखेर उम्मेदवार बनाउनुहुन्छ?
भित्रै राखेर उम्मेदवार बन्न मिल्ने रहेछ। मैले त सबै कानुनको पाटा पाटा सबै केलाएर हेरिसकेँ होइन। रबि लामिछानेलाई कि सरकारी ठग भनेर प्रमाणित गरिदिनु पर्यो यो अदालतले होइन, गरिदिनु पर्यो। नभए जेलभित्रै बसेर मुद्दा लड्न पाउने उसको अधिकारै रहेछ। ऊ जेलभित्रै बसेर मुद्दा लड्छ, पछि ऊ निर्दोष भएर राष्ट्रपालले दुई तिहाई पाउँछ, अनि त्यसपछि ऊ निर्दोष भएर जेलबाट निस्किन्छ। त्यसपछि अनि त्यहाँबाट नेपाललाई सुशासन र समृद्धि कसरी लिएर जाने, सुशासन के हो, समृद्धि के हो, जनताको नारा के हो, जनताको बोली के हो, त्यतिखेर अनि रबि लामिछानेले देखाउँछन्।
होइन, रबि लामिछाने बिना राजसभा नचल्ने हो कि तपाईँहरू देश जनता र रबि लामिछाने भन्दा पनि आफ्नो एजेन्डा अगाडि सार्नै हुन्न, जहाँ पनि रवि मात्रै छुटोस्, रवि छुटे त हामी सर्वस्व जिते झैँ मान्नुहुन्छ, अहिले पनि भन्नुहुन्छ बहुमत पाएपछि रवि छुट्छ भनेर। किन रवि बिना तपाईँहरूको मुखमा गएको घाँस अड्किन्छ?
होइन होइन, रवि भनेको एउटा घरको जुन हाम्रो जुन घरको एउटा बुवालाई खम्बा मानिन्छ नि, रवि भनेको रासपाको एउटा खम्बा हो के। रवि भनेको रासपाको खम्बा हो। रासपालाई कसरी लिएर जाने, देशलाई सुशासन समृद्धि कसरी लिएर जाने, जनताको मुद्दा कसरी उठाउने होइन, विकासको कामहरूमा कसरी अगाडि बढाउने, भ्रष्टाचार कसरी अन्त्य गर्ने भन्ने त मेन त एजेन्डा त रबि लामिछानेको होला नि त। रबि लामिछाने त्यसमा त मेन सहमति सहमत गर्नलाई त रबि लामिछाने चाहिला नि त रासपालाई।
यति धेरै तपाईँहरूले बुझ्नु भएको छ भने अहिलेको सरकारले बुझेन ती कुरा?
अहिलेको सरकारले त अहिलेको जुन यो सरकारले बुझ्या भए त रबि लामिछानेले छोड्नु पर्थ्यो नि त। अब यसमा त मैले अहिले भनिसकेँ, बालेनको नाम जोडिसकेँ होइन। यिनीहरू अब रबि लामिछाने आयो भने हाम्रो कुनै पनि ठाउँ छैन, हाम्रो जुन अहिलेको ठाउँ हो त्यही ठाउँमा चाहिँ हामी बस्नुपर्छ, योभन्दा हामी माथि जान सक्दैनौँ। अब सबै सर्वसहमतिले चाहिँ रासपालाई चाहिँ जनताले दुई तिहाई दिन्छन्, त्यो भएको कारणले गर्दाखेरि हामी अगाडि बढ्न पाउँदैनौँ भनेर चाहिँ अझै पनि रबि लामिछानेलाई उनीहरूले जेलमा सडाउने चाहिँ उनीहरूले षड्यन्त्र गरिरहेछ अझै पनि।
भनेपछि अहिले बालेन शाहभित्र बस्नु भनेकै बालेन शाहको डिजाइनरमा फसेको हो।
त्यही मलाई त त्यस्तै लाग्छ, मलाई त्यही लाग्छ। यो त सबै यो डिजाइन गरेर उ गरे हो। हिजो चाहिँ बालेनको चाहिँ सपोर्टरमा रबि लामिछानेले कति सपोर्टर गरेको थियो ल भन्नु त। आज चाहिँ रबि लामिछाने अगाडि चाहिँ अगाडि जान लाग्यो भनेर चाहिँ आज त्यो गर्नुहुन्छ त। रबि लामिछाने छोड्नु पर्दै पर्दैन कि चाहिँ रबि लामिछाने दोषी हो भनेर चाहिँ तपाईँको मुद्दा फैसला गरिदिनु पर्यो छिटो छिटो होइन, के हो कसो हो भनेर। नभए रबि लामिछाने दोषी हो भने दोषी भनेर कति वर्ष जेल हाल्ने हालोस् न त अहिलेको ल पहिलाको सरकारले त उसलाई जेलमै राख्न चाहथ्यो, राखो मैले माने होइन। अहिलेको सरकारले त कि दोषी कि निर्दोष भए दुईटामा एउटा त गरिदिनु पर्यो नि त, ल भन्नु त, त्यो हो कि ल भन्नु त, त्यो त हुनु पर्यो नि त
अब तपाईँहरूलाई रबि लामिछाने छुट्दै गर्दाखेरि जुन दिन जेनजी आन्दोलनको दिन रवि छुट्दाखेरि तपाईँहरूले बाहिर सम्हालेर राख्न सक्नु भएन, उसो त रासपाका सम्पूर्ण कार्यकर्ताको आग्रहपछि रवि भित्र गएको भनिएको छ। बाहिर निक्लेको रबि लामिछानेलाई किन तपाईँहरूले राख्न सक्नु भएन?
होइन। यस्तो त्यतिखेर हाम्रो पार्टी सभापति रबि लामिछाने त्यतिखेर सुरक्षित हुनुहुन्थेन होइन। सुरक्षित नभएको कारणले गर्दाखेरि उनलाई चाहिँ जेलबाट चाहिँ त्यतिखेर जनताले होइन जेलबाट चाहिँ ल पुलिस प्रशासनले नै ल रविजी तपाईँलाई चाहिँ अब हामी सुरक्षा दिन सकेनौँ होइन, तपाईँ चाहिँ अब एउटा तपाईँको को व्यक्ति बोलाउने, आफ्नो फ्यामिली बोलाउनु हुन्छ कि अथवा तपाईँको रासपाको कोही नेता बोलाउनु हुन्छ कि, बोलाएर चाहिँ तपाईँ हामीलाई जिम्मा, तपाईँलाई हामी जिम्मा लगाइदिन्छौँ होइन, तपाईँको मुद्दा चाहिँ पछि अब हेरौँला, अहिले चाहिँ तपाईँलाई सुरक्षा दिन नसकेको कारण तपाईँ चाहिँ जेलबाटै बस्नु भनेर उनलाई चाहिँ तपाईँको पुलिस प्रशासन जुन यो हाम्रो अहिले गृह प्रशासनले नै त्यतिखेर बाहिर पठाएको हो नि त।
ए, रबि लामिछानेलाई प्रहरीले नै बाहिर निकालिदियो जति बेला उनको ज्यानको खतरा थियो।
के कुरा गरे भने तपाईँले एउटा त्यतिखेर प्रहरी, एउटा प्रहरी नै आफू प्रहरी आर्मीहरू नै त्यतिखेर आफू सुरक्षित हुन सकेको थिएनन्, अनि रबि लामिछानेलाई चाहिँ उनीहरूले सुरक्षा चाहिँ कसरी दिने ल भन्नु त, जबकि उनीहरू आफै सुरक्षित छैनन् के। अनि रबि लामिछाने भागो भन्छ के, उनीहरू पुलिस आफै सुरक्षा छैन त, सुरक्षित छैन त, केपी ओली नै हेलिकप्टर चढेर भागिसक्यो, गृहमन्त्री नै भागिसक्यो, सबै सरकारमा पदमा ओहदामा बसेको सबै भागिसक्यो होइन। अनि रबि लामिछानेलाई चाहिँ अब पुलिस प्रशासन नै बन्दुक त्यसरी पुलिसहरूको नै बन्दुक खोसेर चाहिँ त्यसरी जनताहरूले चाहिँ व्याकुल व्याकुल बनाइराखौ, जबकि उनीहरू आफै सुरक्षित छैन भनेर अनि उनीहरूले रबि लामिछानेलाई सुरक्षा चाहिँ कसरी दिन सक्दैन, निस्की भन्नु पऱ्यो कि परेन ल भन्नु त।
भनेपछि यदि रवि
त्यतिखेर त त्यहाँ यहाँ सुन्नु, त्यतिखेर त त्यहाँ रबि लामिछाने जेलबाट ननिकाले भए होइन, त्यतिखेर रबि लामिछानेले चाहिँ त्यहाँ त अरू विपक्षी पार्टीको मान्छेहरू पनि गएको थिए होला त्यतिखेर, 100% त्यतिखेर जेलमा आगो लगाइदिन्थ्यो। त्यतिखेर जेलमा आगो लगाइदियो भए यदि रबि लामिछानेलाई केही भएको भए त्यसको जिम्मा कसले लिन्थ्यो ल भन्नु त। त्यहाँ त रबि लामिछानेको मात्र कुरा छैन, त्यहाँ त्यत्रो कैदी उह, त्यत्रो कैदीहरू बसेका छन् होइन, त्यसको जिम्मा कसले लिने ल भन्नु त, निकाल्न पऱ्यो कि परेन ल भन्नु, मान्छेले आगो लाउँछ कि लाउँदैन ल भन्नु त।
रवि ननिक्लेको भए भित्रै उनको मृत्यु पनि हुन सक्थ्यो।
हुन्थ्यो हो यो 100% हुन्थ्यो। यो त सारा संसारलाई थाहा भएको कुरा हो, सबैले विश्लेषण गर्न सक्छन् होइन। रबि लामिछाने त्यहाँबाट बाहिर निस्केको ननिस्केको भए त्यतिखेर आगो लाउँथ्यो, एक काङ्ग्रेस एमालेकै कार्यकर्ताहरूलाई आगो लाउँथ्यो होला, मलाई त्यस्तो लाग्छ। त्यहाँ त उसको रविको चाहिँ सबै आफ्नो चाहिँ सपोर्टर मात्र गएको, रविको विरुद्धको मान्छेहरू पनि गएको नि त त्यहाँ।
भनेपछि ठुलो परीक्षाबाट रबि लामिछाने पास भए। अब उनीले गोल्ड मेडल लिएर बाहिर निक्लिन्छ, अर्थात् उनी
निस्किन्छन्। रविको त काहीँ पनि कुनै पनि काहीँ पनि उनी अहिलेसम्म कुनै पनि प्रमाण भेटाएका छैन यिनीहरूले। प्रमाण भेटाएको भए त्यतिखेर एमाले काङ्ग्रेसको चाहिँ सरकार छँदाखेरि त्यतिखेर कति वर्ष जेल हाल्नु पनि हालिसक्दो कि छैन कि उसलाई घुमाएको बिना कारण घुमा मात्रै हो। यिनीहरूलाई यो रविको यस्तो पाप लाग्छ होइन, यो पापले गर्दा पनि यिनीहरूले अहिले ठाउँ पाइरहेको छैनन्। अहिले यो रबि लामिछानेको पापले गर्दाखेरि अहिले यो एमाले काङ्ग्रेस जहाँ जहाँ गएर प्रोग्राम गर्न गयो नि त्यहीँ त्यहीँ यिनीहरूलाई जनताले लहिटिरहेको के।
अब ठाउँ पाएन भन्नुहुन्छ। हेर्नुहोस् त आज माइती घर मण्डलामा एमालेको जुलुस, एमालेको हुल, बानेश्वर पुरै रात तम्मे बनाएर ढाकेर आएको अवस्था छ।
मासु भात 3 लिटर पेट्रोल होइन, अनि त्यसपछि मासु भात हो कि त्यो, अरू केही पनि होइन। नेपालमा जनता चाहिँ बेरोजगारी पनि एउटा कुरो बेरोजगारीको कारण पनि हो कि सबै स्वरोजगार सबैलाई रोजगार भइदियो भए कोही जान्थ्यो त्यहाँ?
होइन, काठमाडौँमा पनि मासु भात र पेट्रोलमा बिक्छन् जनता।
हिँड्छन् जता जता के अरे जता जता दबका त्यतै त्यतै ताबाका भन्छ तामाङ भाषाबाट होइन, त्यो जता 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 खाना पाए त्यतै त्यतै जाने हो कि, त्यो जता जता मादल बज्यो त्यतै त्यतै चाहिँ नाच्ने हो कि तिनीहरू भनेको।
होइन, एमाले काङ्ग्रेस माओवादीले ल्याएको जनता र हुल त्यो हो भने राजसपाले दैनिक जस्तो आफ्नो पार्टी कार्यालयमा प्रवेश गराउने भिड ल्याएको छ। कति दिनुभएको छ तपाईँहरूले?
रासपामा त तपाईँको अब यो देश बनाउने भनेकै रासपाले हो। अब यो देश कस्तो बनाउने, जनताको मुद्दा चाहिँ कसरी उठाउने, देश चाहिँ विकासमा कसरी लिएर जाने, अब यो चाहिँ रासपाले नै गर्ने हो। अब रासपा बेगर अरू कुनै पनि व्यक्तिले गर्न सक्दैन। यसको चाहिँ मेन एजेन्डा भनेको चाहिँ अब रासपा नै हो, रासपाले नै गर्ने हो भनेर चाहिँ एउटा रासपामा चाहिँ उनीहरूले एउटा चाहिँ विश्वासले एउटा तपाईँको विश्वास लिएर चाहिँ रासपामा आएका हुन् कि। अब काङ्ग्रेस एमाले गर्दैनन्, यो बुढो गोरुले अब यो खेत जोत्दैन के, बुढो गोरुले खेत जोत्ने भए 35 वर्षसम्म खेत जोत्थ्यो के, अब जोत्ने भनेको युवाले हो कि, युवाले जोत्ने हो। अब
होइन, राजसपामा ठुलो जमात छ, नयाँ पुस्ता आएको छ, त्यो स्वाभाविक हो। तर हिजो एमाले काङ्ग्रेस माओवादीमै सिट नपाएको, हिजो एमाले काङ्ग्रेसको सक्रिय सदस्य बनेको व्यक्तिहरू राजसपामा आउँदैमा तपाईँहरूले फुर्ती लगाइहाल्नुपर्ने, तपाईँहरूको नाक ठुलो भइहाल्नुपर्ने चाहिँ कहाँनिर छ कारण?
यस्तो यस्तो तपाईँले यसरी बुझ्नु होइन, नाक मेरो कानेर ठुलो छ भने जुन एमाले काङ्ग्रेसको जस्तो जुन भ्रष्टाचार गरेर होइन, जो दुनियाँ दिवानालाई दुःख दिएर रुवाएर त्यस्तो मान्छेहरूलाई समर्थन गरेर राख्दैन नि रासपाले। यदि रासपाभित्र काङ्ग्रेस एमालेको चाहिँ व्यक्तिहरू प्रवेश गर्दै गर्दाखेरि रासपामा लुट्छु, जनताहरूलाई दुःख दिन्छु, यस्तो झुट कुराहरू गर्छु, यस्तो गर्छु भनेर आएका छन् भने रासपामा त एउटा विधान, एउटा के अरे विधान पद्धति भएको रासपा हो। कसैले गलत गर्ने बित्तिकै त्यहाँबाट एउटा क्रियाशील शुद्ध नरहने तरिकाले लात हानिदिन्छन् भने रासपामा तपाईँले देखाएको नि रासपामा जुन मुकुल ढकाल त्यसै गरी गयो, जुन हाम्रो ढाका कुमार श्रेष्ठ छ नि उनलाई पनि भ्रष्टाचारको केसमा लात हानेर निकाले होइन रासपाले।
होइन, मैले सोध्न
1 मिनट राखो, 24 घन्टा नबित्दै तपाईँको पार्टीबाट निष्कासन गरेर एउटा क्रियाशील शुद्ध नरहने तरिकाले लात हान्ने होइन भने
होइन, मैले भन्न खोजेको एमाले काङ्ग्रेसबाट आएका विभिन्न व्यक्तित्वहरू राजसभामा प्रवेश गरेको छ, जो तपाईँहरूले स्वागत योग्य भन्दै मन ठुलो बनाएर स्वागत गरिराख्नु भएको छ। तर ती व्यक्तिहरू हिजो एमाले काङ्ग्रेसमा अवसर नपाएका अवसरवादीहरू हुन् भन्ने कुरा बुझ्छ कि बुझ्दैन? भोलि ती व्यक्तिहरूले राजसभालाई खतरा छ कि छैन? तपाईँहरू चाहिँ चोखो भनेर प्रवेश गरिराख्नु भएको छ, तर हिजो उहाँहरूले समाज यो सदन हुँदा हुँदा नेपाली जनताको भावना बुझिसकेको व्यक्तिले भोलि राजसभालाई खतरा छ कि छैन?
कुनै पनि खतरा छैन, रासपालाई कुनै पनि खतरा छैन। रासपामा एउटा विधि छ, एउटा सिद्धान्त छ होइन। भ्रष्टाचार गर्ने व्यक्ति, पार्टीभित्र आएर हुल्दङ्गा गर्ने व्यक्ति, जुन जनताहरूलाई दुःख दिने व्यक्तिहरूलाई के गर्नुपर्छ, कसरी ठेगान लाउनुपर्छ भनेर रासपाले राम्रो जानेको छ के।
तर राजसभाकै सभापति पनि त मुछिनु भएको छ नि, जनताको सहकारीको पैसा ठगेको आरोपमा जान्नेलाई छान्ने भन्नुभयो, उदाहरण दिनुभयो मुकुल ढकाल, त्यस्तै गरी ढाका कुमार श्रेष्ठ, उहाँहरूलाई चाहिँ आरोप लागेकै भरमा निकाल्नु हुने, लात हान्न मिल्ने, तर सभापतिलाई चाहिँ जिउ जिउ गरेर राख्नुपर्ने तपाईँहरूले कुन विधि र सिद्धान्त छ?
ए भगवान, कतिचोटि भन्नु मैले, रासपामा रवि लामिछानेले यदि सहकारी खाएको भए होइन, रवि लामिछानेको कुनै पनि संलग्नता देखिएको भए होइन, यिनीहरूले छोड्दै होला त आजसम्म? ल भन्नु त, आजसम्म दुनियाँ फाइल भनेर घुमाइरहेको छ कि छैन? ल भन्नु त, सारा संसारलाई थाहा त। ल भन्नु त, उनले काहीँ कुनै पनि उसमा साइन हाने छ, काहीँ ल्याप्चे हाने छ, काहीँ उसको नामबाट, उसको आफ्नो परिवारको नामबाट, कुनै आफ्नो फ्यामिलीको नामबाट, कुनै आफ्नो नामबाट चाहिँ त्यो लिखित ऊहरू फारमहरू भरेर काहीँ साइन हानेर ल्याप्चे हानेर लिएर आएको छ? ल भन्नु त, हामीले काहीँ गएर सहकारीमा कुनै पैसा निकाल्नु पर्यो भने हाम्रो सात पुस्ते राखेर होइन, हाम्रो के बिगो राख्ने हो, के ऊ राख्ने हो, त्यो पैसा राख्ने हो कि सुन राख्ने हो कि घर जग्गा राख्ने हो कि के धितो राख्ने हो, त्यो चाहिँ राखेर चाहिँ निकाल्नु पर्छ हामीले होइन। त्यत्तिकै सहकारीले त्यत्रो ऊ भन्नु त आजसम्म कुनै प्रमाण भेटिएको छ रवि लामिछानेको?
अनि रबि लामिछाने संलग्नता नभएको भए उनलाई पक्राउ गरे त, पक्राउ गर्ने कुनै पनि आधार नभइकन प्रहरीले पक्राउ गरे, अनुसन्धान नै गरेन प्रहरीले।
त्यही त एमा मैले अनुसन्धान त्यही त यो जुन गृहमन्त्री यो रमेश लेखक गृहमन्त्री हुँदै गर्दाखेरि अब रवि लामिछानेलाई कसरी फसाउने के गर्ने भनेर उनीहरूले योजनाका साथ उनीहरूले षड्यन्त्र रचेर फसाएको हो नि त रवि लामिछानेलाई। अहिलेसम्म कुनै चाहिँ अदालतले चाहिँ रवि लामिछाने दोषी हो, रवि लामिछानेले यसरी यहाँ सहकारी खाह भनेर चाहिँ कुनै अदालतले दोषी ठहर गरे र भने अहिलेसम्म त्यो प्रमाणको आधारले गर्थ्यो होला नि त, त्यो मिसिल फाइलको आधारले गर्थ्यो होला नि त।
त्यसो भए अदालतको तपाईँहरूको पक्षमा, रविको पक्षमा त्यसो भए अदालतले साँच्चीकै रवि निर्दोष हो भने कहिले फैसला दिन्छ, के भनेर दिन्छ फैसला?
अब जनताले फैसला दिने हो यसको। यो अहिले जुन अदालतमा यो अहिले पनि अदालतमा यही काङ्ग्रेस एमाले जुन यही माओवादीकै न्यायाधीशहरू छन् के, यिनीहरूले छोड्दैन रवि लामिछानेलाई। कहिले यता घुमाउने कहिले उता घुमाउने गरेर चाहिँ कहिले के गर्ने, कहिले मिसिल फाइल झिक भन्ने, कहिले चाहिँ बुटोलमा ख भन्ने, यताउति गर्ने, कहिले भ्याएन भन्ने गरेर फसाइराख। अब जनताले निकाल्ने हो के रवि लामिछानेलाई? अब दुई तिहाई ल्याएर जनताले निकाल्ने हो जेलबाट, यिनीहरूले निकालेन। एमाले काङ्ग्रेसका न्यायाधीश छौन्जेल यो देशले होइन शान्ति पनि पाउँदैन। यिनीहरूले कहिले पनि जनताको पक्षमा यिनीहरूले कहिले पनि फैसला दिँदा पनि दिँदैन होइन। अब फैसला गर्ने भने जनताले हो। जनताले फैसला कसरी गर्दो रहेछ भन्ने त भदौ 23 र 24 मा देख्नुभयो होला नि। जनता को हो भन्ने कुरा त दुई तिहाईलाई देखाइदियो नि त्यतिखेर। कति घमण्ड थियो यिनीहरूको ल भन्नु त, कत्रो घमण्ड के यिनीहरूको, कति घमण्ड थियो यिनीहरूको ल भन्नु त, देखाइदियो नि। जनता जनार्दन को हो भन्ने कुरो त त्यति अब देखियो नि यिनीहरूको पावर।
अब यसरी मान्ने हो भनेदेखि
नेपालमा सबभन्दा ठुलो अदालत भनेको जनअदालत हो के। जनअदालतलाई अहिलेसम्म नै विश्वमा कुनै पनि अदालतले ठेगान लगाउन सक्दैन। त्यो अदालत भनेको जनअदालत हो। अब रवि लामिछानेले जनअदालतले दिने हो न्याय। यो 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 एमाले काङ्ग्रेसका यो माओवादीका यो झोले यो न्यायाधीशहरूले दिने होइन के।
अदालत
जनतालाई न्याय, अब जनतालाई तपाईँको जुन यो अहिले न्याय नै पाइँदैन भनेर जुन विश्वासै हुन छोड्यो। अब
यदि रबि लामिछाने तपाईँले भन्नुभयो जस्तै निर्दोष, चोखो र उनी संलग्नता छैन भनेदेखि धरौटी किन बुझाउनु भयो?
धरौटी त तपाईँको एउटा रवि लामिछानेले होइन, ऊ दोषी छैन। यदि भोलि म बाहिर बसेर मुद्दा लड्छु, बाहिर बसेर म मुद्दा लड्छु, बाहिर बसेर मैले मुद्दा लड्दाखेरि भोलि यदि म के अरे बाहिर बसेर मुद्दा लड्दै गर्दाखेरि म चाहिँ दोषी ठहर देखिए, मलाई अदालतले चाहिँ दोषी हो, तँ सहकारी खाएको हो भनेर चाहिँ दोषी ऊ करार गर्यो भने त त्यसपछि म त मेरो धरौटी सँगसँगै जेल जान्छु भनिरहेको छ त उसले होइन, कि अदालतले रवि लामिछाने दोषी होइन भनेर भनिदिनु पर्यो होइन, नभए बाहिर बसेर मुद्दा लड्न पाउने त उसको अधिकार होला नि त।
होइन, धरौटी पनि बुझाउने, हामी दोषी पनि होइनौँ भन्दै गर्दा मुई पनि माग्ने ढुङ्ग्रो लुकाउने भने जस्तो
धरौटी त अदालतले मागिरहेछ त होइन, धरौटी यति राख्नुपर्छ भनेर मागिरहेछ त होइन।
होइन, तपाईँले नि बुझाइराख्नु भएको छ त।
उनीहरूले
धरौटी चाहिँ बुझाउने अनि हामी दोषी होइन भन्न पाइयो त, जनतालाई भ्रम छरे जस्तो भएन?
धरौटी त राख्न पाइयो नि त भने, धरौटी त एउटा सामान्य कुनै तारिक एउटा केही गर्दा त धरौटी राख्नुपर्छ होइन। उसलाई त जुन दुनियाँ दिवाना चाहिँ षड्यन्त्र गरेर उसलाई त फसा छ नि त होइन। त्यो भएको कारणले अदालतले त उसलाई यति धरौटीले भनेर माग्यो, त्यो धरौटी राखेर उसले मुद्दा लड्न पायो नि त, भोलि दोषी ठहर भयो भने त उसलाई त कालकोठरीमा लगेर हाल्ला नि त अदालतले भने। धरौटी राखेर त बाहिर बसेर मुद्दा लड्न त पाएन कि दोषी हो भनिदिनु पर्यो, नभए धरौटी राख्न पाउने उसको अधिकार छैन त कानुनमा भने।
होइन, तर धरौटी तपाईँहरूले जसरी सभापतिले माग्नु जानुभयो, अदालतले हिजोको दिनमा धरौटी बुझाएर बाहिरै बस भन्दै गर्दाखेरि होइन म जेलभित्रै जान्छु भनेर रवि गएको जस्तो मलाई धरौटी फिर्ता दिए भनेपछि पूर्ण फेरि पक्राउ परेर भित्र गएको होइन?
होइन नि। रवि लामिछानेलाई यिनीहरूले षड्यन्त्रपूर्वकै फसा हो कि यो धरौटीको यो कुरै नगर्नु तपाईँले होइन, यो त एउटा बाना हो, यिनीहरूको धरौटी त एउटा बाना हो होइन। अब रवि लामिछानेलाई यिनीहरूले अब कुनै पनि एङ्गलबाट अब रवि लामिछानेलाई यिनीहरूले फसाउन सक्दैन, यो 100% हो। यदि रवि लामिछानेले गलत गरेको यदि सहकारी खाएकै भए रवि लामिछाने यिनीहरूले लगेर हालिसक्थ्यो।
हिजो सिंहदरबारमा रबि लामिछाने छिर्दै गर्दाखेरि जसरी आरोपित व्यक्ति नखु कारागारबाट सिंहदरबार छिर्नुभयो, छिर्दै गर्दाखेरि उहाँको मुहारमा जुन खालको मुस्कान, जुन खालको चमक थियो नि,
हो, अब यहाँनिर कुरो आउँछ, रवि लामिछानेले यदि सहकारी खाएको भए, रवि लामिछानेले यदि गलत गरेको भए होइन, उसको मुहारमा त्यो मुस्कान आउने नै थिएन के। उसले गलतै गरेको छैन, उसले कुनै पनि एङ्गलबाट गलतै गरेको छैन, ऊ ढुक्क भएर मैले न्याय पाउँछु, यदि मलाई अदालतले म दोषी होइन, यदि अदालतले मलाई षड्यन्त्रपूर्वक फ़साइयो, यदि अदालतले पनि मलाई चाहिँ यसै गरी राखिरह्यो, यसै गरी फसाइरह्यो भने अब मलाई जनताले चाहिँ मेरो चाहिँ अब मलाई जनताले चाहिँ अब न्याय दिनेछन् भनेर ऊ ढुक्क भएर हिँडेको छ कि छाती फुलाएर, उसले गलतै गरेको छैन के।
यति निर्दोष मान्छे पटक पटक उहाँमाथि वज्रपात परेको छ। साधारण व्यक्ति भए डिप्रेसनमा जाने अवस्थामा हुन्थ्यो होला, एउटै व्यक्तिलाई यति धेरै घोचिएको छ, रवि लामिछाने डिप्रेसनमा गए
हो, उसले छैन, उसले गलतै अहिलेसम्म लगाएन। अहिले यो काङ्ग्रेस एमालेका यो जुन नेताहरू छ नि, रवि लामिछाने जसरी जेल एक महिना मात्र बस्नु परे भए एकै महिना हस्पिटलको बेडमा हुन्थे। अहिलेसम्म रवि लामिछाने कुनै हस्पिटलको बेडमा बसेको छ ल भन्नु त छ? उसलाई हस्पिटल त्यो के अरे जेलभित्रै गएर चाहिँ उसको के प्रेसर के छ कसो छ भनेर डक्टरहरूले जेलभित्रै गएर चाहिँ उपचारहरू गरिरहेको छ नि उसलाई। ऊ हस्पिटलको बेडमा गएर सुत्नु बसेको छ। अरू जस्तो होइन रवि लामिछाने, अरू जस्तो हस्पिटलको बेडमा बस्ने रवि लामिछाने होइन, उसले कुनै पनि गलत गरेको छैन, ऊ ढुक्कका साथ हिँडेको छ। ऊ
होइन? कति घमण्ड गरेको रवि लामिछानेले एउटा कैदीले पाउने अधिकार प्राप्त गर भन्दा पनि नगरेको अवस्था छ नि त।
गर्दैन नि, रवि लामिछाने हो नि त यार, बाघ हो नि त, बाघले कहिले चाहिँ घमण्ड गर्छ त? बाघ हो नि त, बाघ भने बाघ हो नि यार, शेर हो के शेर रवि लामिछाने भनेको।
अहिले भित्रै बसेर रवि लामिछानेले जसरी चितवनबाट काठमाडौँ आउने बेला अब दोस्रो कृष्ण जन्मिँदैन, यही जन्मेका कृष्णहरूले नै गर्नुपर्छ भन्ने सन्देश भित्तामा लेखेर फर्किनु भयो नि, त्यो उहाँले किन लेख्नुभयो? साँच्चीकै कृष्ण बन्न खोज्नु भएको हो कि? अर्थात् अहिलेको अवस्थामा रवि लामिछाने जस्तो व्यक्तिहरूले लेखेका भित्ताका ती शब्दको पनि भोलि महत्त्व राख्छ।
ओ अब होइन, अब गर्ने भनेको हामी कृष्णले हो के, अब कुनै पनि कृष्ण जन्मिँदैन। एउटा रवि लामिछाने चाहिँ कृष्णको पनि कृष्ण थिए होइन, कृष्णको पनि कृष्ण के, तपाईँको लाखौँ करोडौँ कृष्णको एउटा कृष्ण रवि लामिछाने थिए। अब त्यो एउटा कृष्णले चाहिँ लाखौँ करोडौँ कृष्ण चाहिँ जन्माए के। अब गर्ने भनेको हामीले नै हो, अब अरू कृष्णले गर्दैनन् के।
तर त्यति बेला जेलभित्र बिरामी त परेका हुन् नि, तर त्यति बेला जेलभित्र बिरामी त परेका हुन् नि रवि लामिछाने।
अब हामी युवा कृष्णले गर्ने हो। परे जेलभित्र बिरामी परे नि उनी हस्पिटलको बेडमा गए, गए जेलभित्रै उनलाई सबै चेक जाँच त्यहीँ भयो नि त, गए कहीँ कुनै पनि हस्पिटल गए अरू जस्तो।
भनेपछि त्यसलाई घमण्ड मान्ने कि बहादुरी मान्ने?
रबि लामिछाने त घमण्ड बहादुरी केही पनि होइन। रबि लामिछाने भनेको देशको एउटा सच्चा युवा हो कि, एउटा सच्चा युवा रहेछ भन्ने बुझ्नुपर्छ हामीले। अरू जस्तो चाहिँ छल कपट गरेर चाहिँ कसरी चाहिँ जेलबाट छल्न सकिन्छ, के के गर्न सकिन्छ भनेर चाहिँ जनताको आँखा छारो हालेर दुनियाँ हिँड्थे नि। रबि लामिछाने त्यो रहन्छ नि। रबि लामिछाने को हो भन्ने कुरो त अब बुझ्यो नि जनताले।
त्यति कुराले रबि लामिछानेको परिचय देखाउँछ। विगत पनि त कोट्याउनु पर्ने होला रबि लामिछानेको।
विगत केही पनि कोट्याउनु पर्दैन। उनले विगतमा धेरै जनताको चाहिँ धेरै मुद्दाहरू उठाए, जनताको चाहिँ धेरै राम्रो राम्रो काम गरे होइन। त्यही हो रबि लामिछाने गरेको।
अहिले रबि लामिछानेले जसरी डिजिटल प्लेटफर्म मार्फत आफ्नो पार्टीको भविष्य कोरे, त्यो स्वाभाविक हो। तसर्थ डिजिटलमै उदाएका व्यक्तिहरू भोजराज थापा, राजीव खत्री, बालेन जस्ता व्यक्तिहरू जो डिजिटलबाट उदाएका व्यक्तिहरूलाई प्रवेश गराउने हल्ला चाहिँ के हो?
अब यस्तो छ, अब रासपामा जुनसुकै पार्टीमा आउने जाने चाहिँ हुन्छ होइन। कसैले अवसर खोजिरहेको हुन्छ, त्यो ठाउँमा छिर्छ, त्यसपछि अलिअलि अवसर लिन्छ, अनि त्यसपछि अवसर पाएन भने छोड्छ होइन। यो हुन्छ होइन। रासपा भनेको यस्तो हो होइन। रासपा भनेको एउटा बस हो कि, त्यो बस चाहिँ एउटा गन्तव्यमा हिँडिरहेको छ होइन। त्यसमा कतिपय मोडहरू आउलान् होइन, कतिपय डेउडीहरू आउलान् होइन, त्यसमा ओर्लिने झर्ने क्रम जारी भइरहन्छ, तर रासपा गन्तव्यमा पुगेरै छोड्छ, बस गन्तव्यमा पुगेरै छोड्छ।
अब यो रासपाको रफ्तार जुन हिसाबले गाडीको कुरा गर्ने हो भने चार गियरमा कुदिरहेको अवस्था छ,
कुदिरह चार गेर हो र त्यो 20 गेरमा गइरह, गेर थप्पिँदै थप्पिँदै गइरह। गाडीको चाहिँ चार मात्रै हुन्छ, रासपाको त तपाईँको हजारौँ लाखौँ गेर छ, त्यो कुदिरहेछ रासपा।
तर त्यसै गियर बिचमा पनि तपाईँहरूको सभापतिले प्रधानमन्त्री गृहमन्त्री सम्हाल्दै गर्दाखेरि 5वटा फाइल, 5 कि 7, ए 25वटा फाइल खोल्नुभयो, त्यो स्वाभाविक थियो।
25वटा फाइल होला, मलाई सोध्नु यहाँ
तर त्यसले पूर्णता नै पाएन, त्यसैले निरन्तरता नै पाएको छैन। जो एकजना भाउजू समाउँदै गर्दा, समाउने अन्तिम तयारी गर्दा गर्दै दही चिउराले तपाईँहरूको सरकार ढलेको हो।
हो। अब कुरो यहाँनिर कहाँनिर आउँछ भने जुन अब भुटानी शरणार्थी केसमा आर्जु राणा भाउजू, देवरको भाउजू हो, त्यो देवरको भाउजू चाहिँ अब चाहिँ हतगडी लाउने भयो, अब चाहिँ जेल जाने भनेर रातारात यिनीहरूको मिल्यो महत्त्व गरेर केपी र सेरेले मिल्यो महत्त्व गरेर सरकार ढलेको हो कि त्यतिखेर।
होइन, दही चिउराले ढल्ने सरकार,
25वटा फाइल त खोल्यो नि रबि लामिछानेले।
दही चिउराले ढल्ने सरकार कस्तो सरकार तपाईँहरूको?
अब तपाईँको त्यतिखेर जनताले कसैलाई पनि 2/3 पुग्ने तरिकाले कसैलाई सिट दिएकै थिएन त्यतिखेर होइन। 2/3 पुग्ने तरिकाले कसैलाई सिट दिएको थिएन त दिएको थिएन नि त जनताले होइन।
अब हिजो त 21 सिट भन्दै हुनुहुन्थ्यो, अब 21 सिटमा 2 सिट गइसकेको अवस्था छ। अब कति सिटको घमण्ड गर्छ फेरि राजसभाले?
आउने जाने हुन्छ। उनीहरू अवसर त्यहाँ रासपामा अवसर खोजेका थिए, त्यो अवसर पाएन गए, ठिकै छ होइन। अब फेरि आउँछन्। म चाहिँ त्यो गए त्यो दुनियाँ दिवाना गरेर विरोध गर्ने मान्छे होइन। भोलि रासपामा उनीहरू फर्किन चाह्यो भने आउनुपर्छ। उनीहरू राम्रो व्यक्ति पनि हो, कुनै पनि विवादमा नमुछेको व्यक्ति हो होइन। अब कुनै व्यक्तिहरूले अवसर खोजेको हुन्छ, त्यो रासपामा अवसर पाएनन्, पहिला सुरु अवसर लिए, अवसर पाएनन्, कुनै पनि जनताले उनीहरूलाई चिनेको थिएनन् होइन। त्यो अवसर जनतामा लिएर आए अनि त्यसपछि गए कि सबैले चिन्ने भए गए, ठिक छ, केही छैन। रासपामा उहाँहरूलाई आउन मन छ भने आउँदा केही फरक परेन,
भनेपछि सुमना श्रेष्ठ र सन्तोष परियारलाई राजसभाले फेरि पनि स्वीकार्न तयार छ।
स्वीकार छ। कता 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 मैले त सुमना श्रेष्ठको इन्टरभ्यू पनि हेरेको थिएँ होइन।
कुन तहमा स्वीकार्छ?
उहाँको इन्टरभ्यू हेर्दाखेरि अब रबि लामिछाने जेलबाट निर्दोष भएर निस्किए भने म रासपामै आउँछु, रासपामै फर्किन सक्छु भनेर उहाँले भन्नुभएको छ
कुन तहमा फर्किनुहुन्छ? अहिलेकै तह दिनुहुन्छ कि तपाईँहरू साधारण सदस्यबाट उकालो लाउनुहुन्छ कि?
होइन। उहाँले पाउनुहुन्छ, उहाँले राम्रै ठाउँ पाउनुहुन्छ रासपामा होइन। रासपाको विधानमा के छ भने एकचोटि तपाईँको जुन यो जुन समानुपातिक कोटा छ नि, एकचोटि समानुपातिक खाइसकेकोलाई दोहोऱ्याएर नदिने भन्ने चाहिँ ऊ छ, के अरे विधानमा त्यो छ रासपाको होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब अर्कोचोटि नहुने हो कि भनेर चाहिँ उहाँहरूलाई प्रत्यक्षमा जनतामा गएर प्रत्यक्षमा लड्न नसक्ने कारणले गर्दाखेरि हो कि भन्ने चाहिँ यहाँनिर मैले शङ्का गरेको छु कि त्यो हुनु हुने थिएन। रासपामा एकचोटि त्यत्रो मन्त्रालय खाइसकेको मान्छे होइन, त्यत्रो काम पनि उहाँले राम्रो गर्नुभयो, उहाँको म प्रशंसा गर्छु, उहाँको म फ्यान पनि हो अझै पनि होइन। उहाँलाई चाहिँ देशलाई, उहाँ चाहिँ देशलाई चाहिने व्यक्ति पनि हो, उहाँ चाहिँ अझै पनि केही बिग्रेको छैन। तपाईँ रासपामा फर्किनुहोस्, रासपामा तपाईँलाई राम्रो ठाउँ छ।
भनेपछि सुमना शेष रबि लामिछाने छुटेको भोलिपल्टै पूर्णत रासपामा आयो भने तपाईँहरू स्वागत गर्नुहुन्छ।
एकदम एकदम हामी त विरोध गर्दैनौँ। उहाँहरू जस्तो व्यक्ति रासपालाई खाँचो पनि छ, आउनु पनि पर्छ रासपामा। अरू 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 पार्टीमा गएर उहाँहरूलाई फाइदा पनि देखाएको छैन मैले।
रबि लामिछानेले केही समय अगाडि पठाउनु भएको एउटा सन्देश नखु कारागारबाट रहेछ, म भित्रै रहे पनि यदि साँच्चीकै देश बनाउनको लागि र पार्टीको लागि र जनताको भविष्यको लागि माया गर्ने व्यक्ति हुनुहुन्छ भने जो कोहीलाई पनि स्वागत गर्छु भन्दै गर्दाखेरि यो सन्देश कसलाई हो, कसलाई भित्र्याउने तयारी थियो तपाईँहरूको?
हाम्रो चाहिँ जुन नखु कारागारबाट रबि लामिछानेले चाहिँ जुन अब यो हाम्रो बालेनजी अलिकति विवादमा पनि मुछिनु भयो, जुन त्यो एउटा स्ट्याटसले गर्दाखेरि जनतामा एकदम राम्रो थियो, उहाँको वाइवाई थियो होइन, त्यो गर्दाखेरि अनि त्यसपछि त्यहाँबाट अलिकति खस्किनु भएको हो कि भन्ने जस्तो नि लागिरहेछ। त्यसपछि मलाई बालेन मन नपरेको जुन यो जेनजी आन्दोलन भयो नि, जेनजी आन्दोलन हुँदाखेरि सारा जनताको मनको कुरा भनिरहेको छु है यो चाहिँ मैले, जुन जेनजी आन्दोलन हुँदाखेरि उनी एकचोटि पनि त्यो बिरामी भेट्नलाई हस्पिटलको बेडमा गएनन् के। त्यसपछि यहाँबाट चाहिँ बालेन मान्छे चाहिँ ठिक रहन्छ भन्ने चाहिँ मैले त्यहाँबाट चाहिँ मूल्याङ्कन गरेँ के। एकचोटि कमसेकम त्यत्रो सारा संसार चाहिँ हस्पिटलको बेडमा बालेनलाई भेट्न गयो, तर उनी एकचोटि पनि हस्पिटलको कुनै पनि बेडमा गएको देखिएन के।
त्यस्तो व्यक्तिलाई भोलि
त्यत्रो दीप प्रज्वलन भयो त्यहाँ पनि उनी देखिएनन्। ल हेर्नु त,
होइन, तपाईँको सभापतिलाई जसरी नखु कारागारभित्र खतरा थियो, बालेन्द्र शाहलाई पनि त त्यस्तै खतरा थियो होला नि।
थिएन। बालेनलाई र रविलाई कहिले पनि खतरा हुँदैन। जुन बालेन शाह जनतामा जाँदाखेरि बालेन शाहलाई केही पनि खतरा छैन होइन, त्यसपछि रबि लामिछानेलाई पनि कुनै पनि खतरा छैन कि। जनताको काम चाहिँ राम्रो गर्नु पर्यो कि, जनताको काम राम्रो गरेको व्यक्तिलाई कहिले पनि खतरा हुँदैन। अहिले तपाईँलाई जुन यो हाम्रो महावीर पुन हेर्नु त कसरी हिँड्छन् यहाँ, अहिले त्यो ठाउँमा केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड भयो भने त्यसरी हिँड्न सक्छ। ठम ठम चाहिँ जनताको बिचमा गएर त्यसरी कुनै पनि सेवा सुविधा नलिकन, कुनै पनि सुरक्षा नलिकन, कुनै पनि हिँड्ने हिक्मत आउँछ अरू नेताको। ल भन्नु त बालेन रबि लामिछाने भनेको पनि त्यस्तै व्यक्ति हो कि।
त्यसो भए रबि र बालेन, उसो त तपाईँकै सभापति रबि लामिछाने म गृहमन्त्री बाहेक अरू खाँदै खान्न भन्ने एउटा जिद्दी बनाएको व्यक्ति हुनुहुन्छ। भोलि रबि र बालेनलाई प्रधानमन्त्री रोज्न पर्यो भने को रोज्नुहुन्छ?
यस्तो हुन्छ, रबि लामिछानेले त्यतिखेर गृहमन्त्री रोज्नु भएको कारण चाहिँ किनभने होइन, अरू मन्त्रालयमा बसेर जनताहरूको काम गर्न सकिँदैन के, जनताहरूले जुन जे माग गरेका थिए त्यो गर्न सकिँदैन होइन। त्यसपछि गृह मन्त्रालयमा बस्यो भने जनताहरूको हरेक मुद्दादेखि जनताहरूको हरेक कामहरू काम कारबाहीहरू गर्न सकिन्छ भनेर चाहिँ त्यो हिसाबले चाहिँ उहाँले गृह प्रशासन रोज्नु भएको हो। मैले चाहिँ बालेन र रबि लामिछानेलाई तपाईँले भन्नुभयो होइन, म चाहिँ रबि लामिछानेलाई नै रोज्छु। किन थाहा छ? रविमा के खुबी छ भने देशलाई कसरी लिएर जाने होइन, जनताको मुद्दा कसरी उठाउने, जनताको बिचमा कसरी जाने होइन भन्ने चाहिँ रबि लामिछानेलाई राम्रो ज्ञान छ के।
होइन, तपाईँ जस्तो युवा
जनतामा भिजेको रबि लामिछाने हो कि। बालेन अहिलेसम्म कुनै पनि जनताको बिचमा गएछ। आज तपाईँलाई केही अप्ठ्यारो पर्यो, कुनै गाह्रो साह्रो केही पर्यो भने चाहिँ तपाईँले बालेन शाहलाई भेट्न सक्नुहुन्छ। त्यतिखेर रबि लामिछानेलाई जनताहरूले जतिखेर पनि जहाँ पनि भेट्न सक्थे। त्यो कारणले गर्दाखेरि रबि लामिछानेमा चाहिँ जनतामा जान सक्ने खुबी छ, जनताको मुद्दा उठाउन सक्ने खुबी छ, जनताको कुरो चाहिँ रबि लामिछानेले सुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ रबि लामिछानेलाई मन पराएको कारण चाहिँ त्यो हो। मलाई बालेन पनि मनपर्छ, रबि लामिछाने पनि मनपर्छ। देशलाई यिनीहरू दुवै व्यक्ति चाहिन्छ।
प्रधानमन्त्री र गृहमन्त्रीको रूपमा देख्न चाह्यो भने बालेन र रविलाई कुन चाहिँ तहमा कुन व्यक्ति रोज्नुहुन्छ?
गृह प्रशासनमा बालेन, प्रधानमन्त्रीमा रबि लामिछाने,
त्यसको विकल्पै छैन।
त्यसको विकल्पै छैन। म त अझ के भन्छु भने बालेनजी अझै पनि केही बिग्रेको छैन, अरूले गलत गरिसके, कुलमानले गलत गर्नुभयो, हर्कले गलत गर्नुभयो होइन, उहाँले पार्टी खोल्नुभयो, उहाँले पार्टी खोल्न नहुने थियो। बरु तपाईँको सबैजना मिलेर एउटा कुनै चुनाव चिन्ह बनाएर सबै एकजुट भएर जानुपर्ने थियो। अब उहाँले गलत गरिसक्नुभयो, अझै पनि केही बिग्रेको छैन, उहाँ रासपामा आउन सक्नुहुन्छ होइन। बालेनजी चाहिँ रासपामा मिलेर जाँदा राम्रो, बालेनजी रासपामा मिलेर जानुभयो भने उहाँको 2/3 100% छ, अझै केही बिग्रेको छैन।
हामीले यो बुझ्दा हुन्छ, तपाईँले जसरी अहिले झन्डै एक मिनट लाएर बोल्नुभयो, यो सम्पूर्ण आवाज रबि लामिछानेको हो भनेर बुझ्दा भयो।
एकदम एकदम रबि लामिछानेकै हो, एकदम हो।
हामी भिडियोको अन्त्यमा छौँ। नखुमा रहेका तपाईँका सभापति रबि लामिछानेलाई के भन्नुहुन्छ र उहाँले केही पठाउनु भएको छ भने आम जनतालाई, राजसपालाई र नयाँ पुस्तालाई सन्देश केही छ भने भन्नु।
रबि लामिछानेज्यू तपाईँ नआत्तिनुहोस्। तपाईँलाई बुटोलमा भेट्न जाँदाखेरि होइन, तपाईँ जुन हामी रोएर गएका थियौँ बुटोलमा, तपाईँलाई देख्दाखेरि आँसु झारेर गएका थियौँ होइन, त्यतिखेर भित्र जाँदाखेरि तपाईँले हामीलाई हँसाएर पठाउनु भयो। तपाईँमा भगवान दैविक शक्ति छ, हामीलाई सारा थाहा छ होइन। तपाईँ कुनै पनि एङ्गलबाट नआत्तिकन बस्नुहोस्। यदि तपाईँलाई यो अदालतले न्याय दिएन भने अब जनताको अदालतले तपाईँलाई न्याय दिन्छ, तपाईँ कुनै केही पनि नआत्तिकन आतुर नभइकन बस्नुहोला। तपाईँ भनेको व्यक्ति हामी रुँदै जाँदाखेरि तपाईँलाई हामीलाई हँसाएर पठाउने व्यक्ति हो, त तिमीहरू नआत्य, देश बन्छ, अब रासपाले देश बनाउने हो भनेर चाहिँ उहाँले हामीलाई त्यसरी सुझाव दिएर पठाउनु भएको थियो। अब तपाईँलाई यो जुन अदालतले तपाईँको यो सर्वोच्चले न्याय दिएन भने जनताको अदालत, जनताको सर्वोच्चले न्याय दिन्छ। कुनै पनि केही पनि नआत्तिकन बस्नुहोस्। आज सारा नेपालका जनता तपाईँको पक्षमा छन्। अब रबि लामिछाने के हो भन्ने सारा नेपालको जनताले सारा थाहा पाइसकेको छन्। अब सारा नेपालका जनता तपाईँको पक्षमा छन्। कुनै पनि केही पनि हड नबढिकन नआत्तिकन बस्नुहोस्। अब यो देश बनाउने भनेकै तपाईँले नै हो। अब यो देश तपाईँको हातमै दिन्छौँ हामी, यही भन्न चाहन्छु।
त्यसपछि तपाईँले भेटेर फर्किसकेपछि उहाँले पठाउनु भएको सन्देश के थियो? कारागारभित्रबाट तपाईँलाई त केही भन्नुभयो होला नि?
तपाईँहरू पार्टीमा लाग्नुहोस्, मैले बुटोलमा हुँदाखेरि भेटेको हो होइन। तपाईँहरू पार्टीमा लाग्नुहोस्, रासपामा लाग्नुहोस्, रासपामा तपाईँहरूले सङ्गठन बनाउनुहोस् होइन। म निर्दोष हो, म कुनै पनि एङ्गलबाट मैले केही पनि खाएको छैन। खाएको भए यतिखेर यिनीहरूले मलाई चाहिँ जेल हालिसक्थे, म यतिखेर जेलमा कति वर्ष तोक्ने हो, तोकेर यतिखेर म जेलमा हुन्थेँ। तपाईँहरू सङ्गठनिक रूपमा एकदम कटिबद्धताका साथ तपाईँ आफ्नो छातीमा हात राखेर रासपाले पार्टी बनाउँछ, तपाईँ सङ्गठन बनाउँदै हिँड्नुहोस्। अब यो देश हाँक्ने भनेकै रासपाले हो।